म हिजो के अरे किसानै थिएँ। अनि त्यसपछि 74मा म जब निर्वाचित भएर गएँ त्यसपछि 5 वर्षको लागि म उपमेयर भएँ होइन। अनि त्यसबाट फर्केर आइसकेपछि फेरि अन्त्य त म किसानै त हो। त्यही भएर म किसान हो। किसान भएको कारणले हामी मान्छे हो, गरेर खान सक्नुपर्छ। आफ्नो मिहिनेतको फल राम्रो हुन्छ, मिठो हुन्छ। म कसैको चोरे छैन, कोहीसँग मैले मागेर छैन होइन, कोहीसँग घुस खाएको छैन, कहीँ भ्रष्टाचार गरेको छैन। भनेपछि मैले आफूले गरेको उत्पादनलाई बेच्दाखेरि मलाई के को लाज के, मलाई के को लाज, मलाई किन डर, म यो भन्छु। एकदम म सन्तुष्ट छु। मेरो घर खर्च चलिरहेछ, म बच्चा पढाइरहेको छु, यही मकै बेचेर बच्चा पढाइरहेको छु। मेरो छोरो छ एउटा, 12मा पढिरहेछ, उसको खर्च मैले यसैबाट मेन्टेन गरिरहेको छु भनेपछि म खुसी छु। राजनीतिलाई मान्छेले व्यवसाय बनाउन थाल्यो। अनि त्यसपछि राजनीति गर्न थालेपछि म नेता हुँ, मैले काम गर्न हुन्न, मैले काम गरेपछि लाज पर्छ भन्ने भनाइ छ नि, त्यो चाहिँ गलत हो म भन्छु, त्यो गलत हो। त्यही भएर हो सबै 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 ठाउँमा जे जति बिग्रेको छ सायद त्यही कारणले होला। सबै नेता हामी के अरे किसान हो, हामी मान्छे हो, हामी गरेर खान पर्छ भन्ने चिन्तन मनन भइदिएको भए आज देश यो अवस्थामा पक्कै पनि पुग्ने थिएन होला। मेरो नाम शुभरानी थारू, मधुबन नगरपालिका वडा नम्बर 4 पर्छ मेरो घर।
तपाईँ योभन्दा अगाडि उपमेयर हुनुहुन्थ्यो,
हजुर
त्यस पछाडि तपाईँ फेरि कृषि र आफ्नो व्यवसायमा आउनुभयो।
एकदम। अब यो विषयमा मैले के भन्न चाहन्छु भन्दाखेरि म आफूलाई किसान भन्छु, किसान भनेर चिनाउन चाहन्छु होइन। म हिजो के अरे किसानै थिएँ। अनि त्यसपछि 74मा म जब निर्वाचित भएर गएँ त्यसपछि 5 वर्षको लागि म उपमेयर भएँ होइन। अनि त्यसबाट फर्केर आइसकेपछि फेरि अन्त्य त म किसानै त हो। त्यही भएर म किसान हो। किसान भएको कारणले हामी मान्छे हो, गरेर खान सक्नुपर्छ। आफ्नो मिहिनेतको फल राम्रो हुन्छ, मिठो हुन्छ। सबैजना मिहिनेत गर्नुपर्छ, मिहिनेत गऱ्यो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
तपाईँ चाहिँ पुनः फेरि कृषिमै फर्किनु।
म यो विषयमा के भन्न चाहन्छु भन्दा देश बिग्रेको यहीँ त हो, कसरी बुझ्नुहुन्छ तपाईँहरूले होइन? देश बिग्रेको यहीँनिर हो के। राजनीतिलाई मान्छेले व्यवसाय बनाउन थाल्यो। अनि त्यसपछि राजनीति गर्न थालेपछि म नेता हुँ, मैले काम गर्न हुन्न, मैले काम गरेपछि लाज पर्छ भन्ने भनाइ छ नि, त्यो चाहिँ गलत हो म भन्छु, त्यो गलत हो। त्यही भएर हो सबै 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 ठाउँमा जे जति बिग्रेको छ सायद त्यही कारणले होला। सबै नेता हामी के अरे किसान हो, हामी मान्छे हो, हामी गरेर खान पर्छ भन्ने चिन्तन मनन भइदिएको भए आज देश यो अवस्थामा पक्कै पनि पुग्ने थिएन होला।
कति क्षेत्रफलमा अहिले चाहिँ के के खेती गरिराख्नु भएको छ?
मसँग आफूलाई पुग्ने सबै छ। के अरे मकै छ 1 बिघा 5 कट्ठामा, त्यसपछि केराउ छ, चना छ, मसुरो पनि छ। आफूलाई पुग्ने सबै सबै कुरा छ। तर जग्गा छैन है मसँग। फेरि मसँग जग्गा जम्मा 10 कट्ठा हो।
हजुर,
हामी 11 जनाको परिवार छ हाम्रो। मैले बटैया जोत्ने गर्छु, लिजमा लिएको छु जग्गा, त्यही लिजमा मकै खेती गरेको छु। अनि अरू अरू खेती पनि त्यसैमा छ।
पछिल्लो केही दिन त तपाईँका समाचार अथवा भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका छन्, धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
हजुर।
एउटा पदमा बसिसकेको मान्छेले पुनः फेरि आफ्नो धरातल नभुलेर कृषिमै काम गरिरहेको, आफ्नै व्यवसाय गरिरहेको प्रतिक्रिया छ।
अब यस विषयमा के हो भन्दाखेरि नेगेटिभ बुझ्नेलाई नेगेटिभै हुन्छ, जस्तो राम्रो काम गरे पनि होइन। अब यो विषयले पोजिटिभ लिनेको सङ्ख्या सायद बढी छ, धेरै छ, मैले त्यो पाएँ होइन। पोजिटिभ रूपमै आइरहेको छ कुराहरू, ठिकै छ, गर्नुपर्छ भन्ने सबैको बुझाइ छ। मैले पनि भन्न खोजेको त्यही हो, हामी गर्नुपर्छ, गरेर खान सक्यो भने राम्रो हुन्छ। कसैले हामीलाई औँला ठहराउने ठाउँ हुँदैन गऱ्यो भने होइन। नगरेर यत्तिकै सम्पत्ति जोडेर राख्यो भने कहाँबाट पाइस् भन्ने हुन्छ। हामी गरेर सम्पत्ति जोड्यौँ भने त एउटा माहौल बन्छ नि त, एउटा हुन्छ। मलाई त्यस्तो केही लाग्दैन सर। मैले के भन्छु भन्दाखेरि म कसैको चोरे छैन, कोहीसँग मैले मागेर छैन होइन, कोहीसँग घुस खाएको छैन, कहीँ भ्रष्टाचार गरेको छैन। भनेपछि मैले आफूले गरेको उत्पादनलाई बेच्दाखेरि मलाई के को लाज के, मलाई के को लाज, मलाई किन डर, म यो भन्छु। त्यही भएर म ढुक्कले गरिरहेको छु।
गर्व भइरहेछ,
म अहिले मात्रै होइन, अहिले थाहा पाउनु पऱ्यो तपाईँहरू आइराख्नु भएको छ। म पोहोर परारदेखि बेचिरहेको छु, यही चोकमा यहीँनिर बसेर बेचिरहेको छु। यो हो, एकदम एकदम गर्वले बेचिरहेको छु, मलाई केही फिलिङ हुन्न।
गर्व महसुस हुन्छ होइन?
ठुल्ठुला साथीहरू मान्छेहरू आउनुहुन्छ, भेट्नुहुन्छ। सुर्खेतबाट आउनुभएको थियो, त्यही सञ्जालमा गएको भिडियो देखेर सुर्खेतबाट पनि आउनुभयो मकै खान, मकै खानै भनेर आउनुभएको थियो बाइकमा। अनि त्यसपछि के अरे त्यो रोडमा हिँड्ने साथीहरू पनि महानुभावहरू पनि गाडी लिएर आउनुहुन्छ। त्यसपछि उपमेयर कहाँ बेच्दै हुनुहुन्छ भन्दै खोज्दै खोज्दै आउनुहुन्छ, चौकी पुग्ने हुन्छ, त्यसपछि फेरि फर्केर गाडी फर्केर ल्याउनुहुन्छ होइन। भेटघाट भइरहेछ, मलाई केही त्यस्तो लागेको छैन, नमजा लागेको छैन, म खुसी छु, म गर्वित छु। सायद मैले आज यो नगरेको भए मलाई यत्रो चिनजान पनि हुने थिएन, यत्रो प्रचार पनि हुने थिएन होइन। मैले गरेर सबैले सम्मान गर्नुभएको छ, सबैले गर्नुपर्छ भन्ने सबैको बुझाइ छ। त्यही भएर मलाई केही लाग्दैन, म ढुक्क भएर गरिरहेको छु।
राजनीतिमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ?
म सक्रिय छु। पार्टीलाई जब जब आवश्यकता पर्छ, जुन बेला बोलाउँछ म त्यही बेला हाजिर हुन्छु। म घरको काम छोडेर म जान्छु।
अब आउने दिनमा तपाईँलाई पालिकामा फेरि अथवा कुनै संसदीय निर्वाचनमा अथवा यस्तो प्रदेशका निर्वाचनमा देख्न सकिन्छ कि के हो?
अब यो विषयमा मैले के भनौँ, म अघिल्लो उसमा पनि भनेको थिएँ, अब म आफै के अरे निर्वाचित भएर जान्छु भनेर भन्न मिल्दैन होइन, भन्न पनि सकिन्न। यो विषयमा त अब पार्टीले टिकट दिनु पर्यो, जनताले विश्वास गर्नु पर्यो, मत दिनु पर्यो, अनि पो आफू नेता भएर गइन्छ त्यहाँ। अनि जनता मतै नदिने, पार्टीले टिकटै नदिएर म हुन्छु भनेर मात्रै त कहाँ हुन्छ र हो।
तर तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ।
एकदम म सक्रिय छु। म एमाले पार्टीको अहिले के अरे प्रदेश कमिटी सदस्य छु।
कृषि र व्यापारमा चाहिँ के कति आम्दानी हुँदो रहेछ दिदी?
कृषि तपाईँहरू देखिराख्नु भएको छ, आम्दानी सायद मलाई लाग्छ कृषि गरेर अहिलेसम्म बनेको मान्छे, धनी भएको मान्छे सायद कोही पनि छैन, कोही पनि छैन कि मैले कोहीलाई देखिरहेको छैन। हाम्रो यहाँको राघव राजाले कृषिमा यति लगानी गर्नुहुन्छ, यति गर्नुहुन्छ र पनि उहाँको त्यति फस्टाएको देखेको छैन। म आफै पनि त्यो अनुसारको गरिरहेको छु होइन। हाम्रो पनि केही छैन। अब यही मकैको कुरा गर्नुहोस्, 1000 रुपियाँ केजी हामी लगायौँ मकै, बेचिरहेछौँ कतिमा, 20मा, बढीमा 25मा होइन। भनेपछि अब नाफा, अब नि यसमा लगानी कति छ, मल त्यही अनुसारको खान्छ। यो मकै भन्ने कुरा त भयङ्कर मल खाने रहेछ, मल त्यही अनुसारको खान्छ। अनि यसमा सबै कुरा स्याहार सुसार विषादीदेखि लिएर किरा लाग्छन्, विषादी हाल्नै पर्छ, नहाले पनि के अरे हाल्नै पर्ने बाध्यता हुन्छ कतिखेर विषादी, त्यस्तो हुन्छ। त्यही भएर अब नाफा नै हुन्न त म भन्दिनँ, नाफा नै नभइदिएको भए त किन गर्थ्यौँ र हो होइन। तर सोचे अनुसारको, लगानी अनुसारको नाफा, मिहिनेत अनुसारको नाफा हुँदैन, किनकि यसले मूल्य पाउँदैन। अब म सुनिरहेको छु मकैको अहिले रेटै छैन, मकैको यो के अरे दाना बेच्दाखेरि रेटै छैन भन्ने सुनिरहेको छु। भनेपछि त अब यस्तै हो नाफा भन्ने कुरा।
कति रुपियाँमा हुन्छ, कसरी बेचिरहेको छ?
म अहिले कोसाको 20 रुपियाँ, पोलेको मकै, हरियो मकै 15 रुपियाँमा दिइरहेको छु।
दिनमा कतिको बिक्री हुन्छ?
भन्न सकिन्न, पहिला अलि बढी हुन्थ्यो, अघिल्लो चरणमा म एक्लै हुन्थेँ होइन। अब दुईजना छौँ, अब भोलि शनिबार हुन्छ, बजार हुन्छ होइन, बजारको दिन 4 5 6 7 ठाउँमा मकै बिक्री हुन्छ। भनेपछि भन्न सकिन्न। अब मान्छेको हिँडाइ कति छ, मान्छेको अब चलखेल कति छ यहाँ होइन, चहलपहल जति हुन्छ बिक्री त्यति त्यही अनुसारको हुन्छ। कहिले 1000 रुपियाँ, अब हजारै त नभनौँ, लगभग 1500देखि 2000 2500, अब कुनै दिन 3000 पनि पुग्छ, त्यो अनुसारको हुन्छ।
सन्तुष्ट हुनुहुन्छ?
एकदम म सन्तुष्ट छु। मेरो घर खर्च चलिरहेछ, म बच्चा पढाइरहेको छु, यही मकै बेचेर बच्चा पढाइरहेको छु। मेरो छोरो छ एउटा, 12मा पढिरहेछ, उसको खर्च मैले यसैबाट मेन्टेन गरिरहेको छु भनेपछि म खुसी छु।
कहिलेकाहीँ जस्तै राजनीति गर्ने मान्छेलाई एउटा सकारात्मक चर्चा हुँदाखेरि कतिको खुसी मिल्दो रहेछ दिदी?
हजुर, हुन्छ नि, आनन्द आउँछ नि। त्यो त अब त्यो खुसीको त अब के बयान गरौँ र हो यहाँ भन्नै सकिन्न। हुन्छ त, मैले गरेर पो भयो, नगरेको भए त नेगेटिभ प्रचार हुन्थ्यो। मैले सायद मेरो पसिना बगाएँ होइन, म यो घाममा वैशाखको महिनामा म आगो तापिरहेको छु भनेपछि त मेरो प्रचार हुँदाखेरि त ठिकै छ, सन्तुष्ट छु म। अब व्यवसायी, ठुलो व्यवसाय गर्नको लागि ठुलो खर्च धनराशि चाहिन्छ। हामी सानो पुँजी भएका मान्छे लगानी गर्न सक्दैनौँ। अनि लगानी गर्न नसकेपछि थपक्क घरमा बसेर मात्रै त हुँदैन, खान त पर्यो, जसै पनि जे गरेर पनि खान पर्यो। अनि काम भन्ने कुरा ठुलो सानो हुँदैन, मेरो विचारमा काम भन्ने कुरा ठुलो सानो हुँदैन। त्यही भएर जस्तो भए पनि आम्दानी हुने काम गर्न सक्यो भने राम्रो हुन्छ, जीविकोपार्जन गर्न सजिलो हुन्छ।
त्यो बारेमा म ठिकै लागेछ अहिलेसम्म। मेरो गराइ मैले जे जति गरिरहेको छु म आफ्नो लागि गर्दैछु, राम्रो हुँदैछ, राम्रो छ। के अरे म कसैको खाएको छैन, त्यसैमा म सन्तुष्ट छु।
एउटा राजनीति गर्ने व्यक्तिले कुनै न कुनै पेसा अँगाल्नुपर्छ भन्ने सन्देश।
हजुर, अँगाल्नै पर्छ, गर्नै पर्छ। पेट त छ नि, राजनीति गरे पनि आखिर त पेट त छ नि। चाहे त्यो धनी अमिर होस् त्यसको पनि पेटै छ, जो कङ्गाल गरिब होस् उसको पनि पेटै छ। मान्छेले जे जति कार्य गर्छ त्यो पेटकै लागि गर्ने रहेछ भन्छ त। अब जहाँ जुन क्षेत्रमा पनि जहाँ भए पनि आखिर त गर्नु पर्दो रहेछ त।
तपाईँले उपमेयर हुँदाखेरि कुनै पदको दुरुपयोग नगरेको प्रमाण हो यो?
यो विषयमा म भन्न चाहन्न, जनता आफै मूल्याङ्कन गर्छ। म आफै मपाई भनेर त हुँदै हुन्न, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो।